अमेरिकामा क्यान्सरसँग संघर्ष गरिरहेका नेपाली युवा विवेक पंगेनीको निधन भएको छ। बुधबार अस्पतालमा उपचारका क्रममा उनको निधन भएको हो। विवेकलाई ब्रेन क्यान्सर भएको थियो। विवेक चौथो स्टेजको क्यान्सरसँग लडिरहेका थिए। उनको निरन्तर उपचारका बावजुद केही दिनदेखि स्वास्थ्य अवस्था बिग्रिएको थियो। हिजो उनको निधन भएको पारिवारिक स्रोतले पुष्टि गरेको छ। श्रीमानलाई बचाउन उनकी पत्नी सिर्जना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रति सिर्जनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा हुँदै आएको थियो। विवेक 2079 सालमा भौतिक शास्त्रमा पीएचडी गर्नलाई फुल स्कलरसिपमा अमेरिका गएका थिए। अमेरिका पुगेको 5 महिनापछि नै पार्किन्सन्सले थलिएकी आमाको निधन भएपछि उनी नेपाल आए। आमाको काजक्रिया सके पश्चात अमेरिका फर्किने तयारी गर्दा गर्दै उनको आफ्नै स्वास्थ्यमा समस्या देखिएको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा विवेकलाई क्यान्सरले गाजिसकेको थाहा भएको थियो। सिर्जनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे ट्विटरबाट सार्वजनिक गरेकी थिइन्। त्यसपछि उनीहरूका लाखौं शुभचिन्तकहरूले प्रार्थना मात्र होइन, आर्थिक सहयोग पनि गरेका थिए। गोफन्ड मार्फत अहिलेसम्म $102,000 भन्दा बढी सङ्कलन भएको थियो। सिर्जना र विवेकले टिकटकमा डान्स गरेका भिडियोहरू धेरै दर्शकले मन पराएका थिए।